जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि मेरो घरको छेउमा नआइज। जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई। समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्ने तर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद। नमस्कार। अशान्ति अशान्ति शान्ति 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 ओम शान्ति भन्ने मान्छे म त एउटा गीतै बनाउँ भन्दैछु।
आदेश नमान्नेलाई म त कारवाही गर्छु भन्नुभएको छ तपाईँले, भनेपछि श्रम संस्कृति पार्टीका श्रमदाताहरू हर्क सम्पाङको दास बन्नुपर्ने हो।
कहाँ? ए पार्टीको त त्यो उसो हो, त्यो त पार्टी त्यो होइन, त्यो पार्टी त हाम्रो आन्तरिक विषय हो नि, यो संसदको कुरा गरौँ देशको।
ढुङ्गा बोक्ने बाहेक अरू केही नीति छैन भन्छन् क्या तपाईँले, त्यो आरोप लाउँछन्। ठ्याक्कै प्रश्न गरिदिनुहोस् त माननीयज्यू, के छ ढुङ्गा बोक्ने बाहेक अरू केही छैन तपाईँको भिजन भनिदिनुहोस् त।
ल अब म निस्केँ, ल अब म निस्केँ। त्यो त पहिला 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 उहाँ आउनु पऱ्यो नि, उहाँ आउनु पऱ्यो।
मानिलिउँ त्यो जुन भारत र चीनले व्यापारिक सम्झौता 6 वर्षपछि फेरि गरेका छन्,
यहाँ पनि मैले ढुङ्गै बोकेको त, भित्र ढुङ्गा रास बोकिरहेको छु, जानु नि हेर्नु।
Extreme Energy Drink.
सरकारले त्यहाँ भन्नुहुन्छ होला होइन, भित्र भन्नुहुन्छ होला के भएको थियो, कसो भएको थियो, खासमा के रहेछ, के के भन्नुभयो, कसरी यो उठान भयो र कसरी यसको भनौँ न समाधान नभए पनि बैठान त भएको छ, कसरी बैठान भयो भन्ने बारेमा पनि भन्नुहुन्छ होला।
त्यो जसरी बैठान भएको छ, जस्तो गृहले आफ्नो तरिकाले एउटा समिति बनाएको छ, तथापि न्यायिक समितिको पनि माग भइरहेछ प्रतिपक्ष बेन्चबाट।
हो,
यहाँहरूको चाहिँ आफ्नो पार्टीको चाहिँ के छ त्यसमा?
सरकारले निकास खोज्नुपर्छ होइन, निकास खोज्नुपर्छ। उहाँहरू लागिराख्नु भएको छ होला, त्यो धेरै डिस्टर्ब पनि गर्न चाहिनँ मैले चाहिँ त्यो विषयमा चाहिँ।
जस्तो हिन्दूवादीहरूसँग गरेको भनिएको सहमतिलाई लिएर तपाईँको पनि आपत्ति थियो होइन, स्ट्याटस पनि राख्नु भएको थियो यहाँले।
कस्तो भन्नाले के थोक सहमति गर्नुभयो उहाँले?
यो हिन्दू राष्ट्र कायम गर्नको लागि
त्यो
अध्ययन गर्ने बैठक।
सर्वदलीय बैठक बोलाउने लगायतका के के सहमति थिए
उहाँहरूको त्यसमा उहाँहरूको अब भयो होला एक खालको र
होइन?
हिन्दू राष्ट्र
तपाईँले
त्यसमा मैले के
स्वीकार्य छ कि छैन तपाईँबाट चाहिँ ठ्याक्कै भनिदिनु।
पनि रियाक्ट गर्नुभएको थियो नि त
हामी चाहिँ धर्मनिरपेक्षतावादी हो, श्रम
हिन्दू राष्ट्र।
यदि भयो भने हिन्दू राष्ट्र भयो भने के छ, स्वीकार हुन्छ तपाईँबाट?
संस्कृतिको क्लियर छ। हजुर, हुँदैन हुँदैन, किन
हुँदैन?
मानिलिउँ भारत र चीनले।
गर्ने त्यो? सबैलाई सम्मान गरौँ न हौ, एउटालाई मात्रै सम्मान गर्ने हो र सबैको देश होला नि यो त, होइन र? त्यो चिज सबैलाई सम्मान चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा हुन्छ भन्ने चिज हो।
फेरि अशान्ति मच्चिन्छ भन्छन् क्या अब हिन्दू राष्ट्र भयो भने।
अशान्ति त थुप्रै थुप्रै, अब खै अशान्ति अशान्ति शान्ति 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 ओम शान्ति भन्ने मान्छे म त एउटा गीतै बनाउँ भन्दैछु।
आदेश नमान्नेलाई म त कारवाही गर्छु भन्नुभएको छ तपाईँले, भनेपछि श्रम संस्कृति पार्टीका श्रमदाताहरू हर्क सम्पाङको दास बन्नुपर्ने हो।
कहाँ? ए पार्टीको त त्यो उसो हो, त्यो त पार्टी त्यो होइन, त्यो पार्टी त हाम्रो आन्तरिक विषय हो नि, यो संसदको कुरा गरौँ, देशको।
ढुङ्गा बोक्ने बाहेक अरू केही नीति छैन भन्छन् क्या तपाईँले, त्यो आरोप लाउँछन्। ठ्याक्कै प्रश्न गरिदिनुहोस् त माननीयज्यू, के छ ढुङ्गा बोक्ने बाहेक अरू केही छैन तपाईँको भिजन भनिदिनुहोस् त।
ल अब म निस्केँ, ल अब म निस्केँ। त्यो त पहिला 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 उहाँ आउनु पऱ्यो नि, उहाँ आउनु पऱ्यो।
मान्यज्यू, त्यो जुन भारत र चीनले व्यापारिक सम्झौता 6 वर्षपछि फेरि गरेका छन्,
यहाँ पनि मैले ढुङ्गै बोकेको त, भित्र ढुङ्गा रास बोकिरहेको छु, जानु नि हेर्नु।
ए
त्यसो भन्नुभयो नि त उहाँले, ढुङ्गा बोक्ने बाहेक केही जान्नुहुन्न भन्थे, यहाँ भित्र पनि ढुङ्गा बोकेर निस्केको।
मान्यज्यू त्यो विषयमा, देशको राष्ट्रियताको विषयमा फेरि भारत र चीनले धारमा बोलेका छन्।
एक रास ढुङ्गा सभामुखज्यूले पास गर्नुभयो अनि मैले पास गरेर आएको
मान्यज्यू,
त्यो लिपुलेक र
थिएन।
लिपुलेक र
हजुर,
लिम्पियाधुरामा चीन र भारतले व्यापार सुरु गरे नि।
लिम्बुधुरामा व्यापार सम्झौता सुरु गरेका छन् फेरि।
त्यो त नगर्नुपर्ने, सरकारले त्यही त उ गर्नुपर्ने। त्यही अब अस्ति डिप्लोमेटिक नोट हामीले सेन्ड गर्यौँ भन्नुभयो होइन। त्यो कुराहरू थुप्रै कुराहरू छ हौ, यो एउटा पछि अर्को, अर्को पछि अर्को विषयान्तर भएको भएकै गर्छ।
यो बारम्बार भारत र चीनले यसरी नेपालको राष्ट्रियता सार्वभौम सत्तामाथि प्रहार गर्ने विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? परराष्ट्र मन्त्रालय त निरीह जस्तो बनाएको छ क्या अहिले।
म त एकदम हो त्यही भनेर त हामीले अहिलेसम्म गरेको जुन एक खालको साङ्केतिक विरोध छ नि त्यहाँ, त्यसलाई विरोधै पनि भनिहाल्नु हुँदैन। त्यो पनि अब 2 महिना 2 दिन भयो आज होइन, 17 ज्येष्ठमा दिनुभयो हो प्रधानमन्त्रीज्यूले त्यो खालको अभिव्यक्ति, त्यसलाई सच्याइनुपर्छ भने अब त्यही आडमा उहाँहरूले त्यो गतिविधि गरिराखेको हुनसक्छ क्या। मेन मान्छेले नै त्यसो भन्दैछ,
अब के गर्ने, हेरेर बस्ने हामी? अब उता व्यापार सम्झौता गर्छन्, व्यापार गरिरहेछन्, गाडी कुदाउँछन्।
त्यो गर्नु हुँदैन। त्यही भएर त हामीले भनिरहेछौँ त, यहाँ भनिरहेछौँ, सरकारले सुन्नु पर्यो, बुझ्नु पर्यो, काम गर्नु पर्यो, त्यो हो चिज हो।
तपाईँ त अति राष्ट्रवादी नेता, के हुन्छ अब, के गर्नुहुन्छ? तपाईँको तर्फबाट पनि त होला नि केही पहल।
हामी आवाज उठाउँछौँ, अब पहल गर्छौँ नि त केही है, सबै मिलेर गरौँ, तपाईँलाई पनि चाहिन्छ।
तर मान्यज्यूलाई त बहुत कन्फ्युज हुन्छ होला, एउटा काण्डा सेलाउन नपाउँदै अर्को आइहाल्छ, अर्को आइहाल्छ, विषय अन्तर भइहाल्छ, अब कति बेला के बोल्ने कसो के गर्ने बिटोकै छ।
अर्को आउँछ, सबै विषय बोल्नुपर्छ, त्यस्तो छैन, सबै विषय बोल्नुपर्छ, किनभने हाम्रो काम एउटै मात्रै
हजुर,
मान्यज्यू, त्यो जुन
विषय बोल्ने भन्ने हामी त्यो डक्टरहरूको स्पेसलिस्ट होइन क्या, हामी फिजिसियन हो, एज अ होल सबै हेर्नुपर्छ।
विरोध गरेर भ्याउन नपाउँदै अर्को आइहाल्छ होइन, विरोध गरेर एउटाको भ्याउन नपाउँदै अर्को आइहाल्छ, फेरि अर्कोको विरोध गर्नु पर्यो, यस्तो समस्या।
हजुर, अर्को आइहाल्छ, त्यसो भन्नु पऱ्यो। फेरि त्यो थुप्रै विषयवस्तु भइरहेछ कि त्यसले गर्दाखेरि अब सरकारले सबै कुरा समग्रमा हेर्नुपर्छ।
त्यसो भए चाहिँ सदन बन्द भयो भाइ।
उपसभामुखलाई लिएर पार्टीभित्र नैराश्यता बढिरहेको हो पछिल्लो समय, उपसभामुखको विषयलाई लिएर सुदन किराँतीले अभिव्यक्ति दिनुभएको थियो,
कस्तो भन्नाले होइन, त्यस्तो छैन, त्यस्तो छैन। अब उहाँले त्यो भन्नुभयो, उहाँलाई त्यति उस नभएर होला, त्यस्तो छैन।
त सुदनजी किन सक्रिय हुन नसक्नु भयो?
मैले भने नि त
अनि हामीले सांसद बनायौँ, हामीले उपसभामुख बनाइदियौँ भन्नुभएको छ उहाँहरूले, के उहाँले भन्नुभएको छ।
त्यो कसले खै के सुनाउनु भयो उहाँलाई, त्यो चाहिँ मलाई थाहा भएन, सोध्दैछु मैले के सुन्नुभयो कि कतै, त्यस्तो छैन हौ, मैले त्यस्तो भनेको छैन होइन।
त सुदनजी
कहीँ न कहीँ निराशा
हामीले
सक्रिय हुन सक्नु भएन भन्ने
हुनुहुन्छ
नै बनाएको सबै कुरालाई अब यस्तो हुन्छ के, आफूले जन्माएको छोराछोरी होइन, राम्रो भए पनि नराम्रो पनि हाम्रै हुनुहुन्छ नि त होइन। राम्रो राम्रो मात्रै मेरो, नराम्रो चाहिँ होइन भन्नु मिलेन भने जस्तो। अब के अरे उहाँको त्यो सबै कुरा भनौँ न श्रम संस्कृतिबाट सुरु भयो।
सन्तुष्ट हुनुहुन्न कार्यशैलीप्रति उपसभामुखको।
को म होइन, म त छैन, म त छैन, म त सन्तुष्टै छु, सबैसँग सन्तुष्ट छु, धेरै पोजिटिभ मान्छे
तपाईँ लगायत तपाईँको दल किन मान्ने?
त सबैभन्दा असन्तुष्टि व्यक्ति नै हर्क साम्पाङ भन्छन्, जेमा पनि विरोध गरेको छ, त्यो कमेन्ट तपाईँको बक्स भरिएकै हुन्छ।
म, केही पनि नराम्रो लाग्दैन मलाई त। कसले भन्यो कहाँ? अब फेरि तपाईँले कुरै बुझ्नुहुन्न। अब यहाँ प्रश्न गर्दै भनेर तपाईँले मलाई इस्यु दिनुहुन्छ, मैले प्रश्न गर्छु अनि मैले विरोध गरेको भए त तपाईँले उत्तर के अरे प्रश्न मैले तपाईँलाई बोलाएको त होइन, आफै आउनुभयो होइन, अनि प्रश्न सोध्दै हुनुहुन्छ होइन, बाङ्गो टिँडो सब प्रश्न सोध्दै हुनुहुन्छ, त्यसको उत्तर म दिन्छु नि, विरोध गरेको भन्छ त, त्यसो होइन नि, हुँदैन।
हो, मेरो कर्मले आएँ। त्यो त हुँदा हुँदै क्युआर सुप्रिमो पनि भन्न थाले। अब के हो, ल अघि मात्रै देख्यो स्ट्याटस, तपाईँले फेरि रिप्लाई गरे गरै हुनुहुन्छ।
कसले कसले त्यो स्टेटस नाथेको कुरा, स्टेटस नाथेको कुरा।
भीम उपाध्यायजीले भन्नुभयो
भीम उपाध्यायजीलाई भेटाउनु 7 दिन ढुङ्गा बोकाउँछु, बोकाउँछु म, जहाँ भए पनि बोकाउने, यतैतिर भए पनि त्यो ब्लकहरू उठाउनु लाउँछु म।
बोकाउनुहोस्, कहाँ चाहिन्छ ढुङ्गा बोक्न, पुल बनाउने कि?
म्यानेजर एउटा।